नमस्ते, welcome back to my channel. मेरो न्यू भिडियोमा फेरि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ भिडियो चाहिँ के छ भन्दाखेरि आज म धेरै खुसी भएको अवस्था छ, किनकि मेरो छोरी आफ्टर 7 डेज चाहिँ मेरो छोरी बिरामी भएर अहिले she is so happy now.
Hello guys.
Yes, you can say something?
Hello, like and subscribe.
त्यो मात्रै भन्ने हो र?
Look at this.
Long टाइमसम्म मेरो छोरी
Long time, guys. No seen. Guys, I play in Roblox.
छोराछोरीहरू बिरामी हुनु पनि यति tension हुँदो रहेछ कि।
I'm playing Roblox right now. If you wanna join me, my name is. If you wanna join me, my name is.
केमा जोइन गर्ने?
My name spelling is NINWA48.
त्यो के हो?
Ningwa 48. So
यहाँ 48 के को आइडी? रोब्लक्सको आइडी हो?
no, my Roblox name. So really,
Roblox खेल्छ त नि? मेरो फ्रेन्डहरू रोब्लक्स खेल्छ, मेरो भ्युवरहरू।
My friends play Roblox. I think some of them are kids.
Yeah, some of them are kids. I think they will play. Okay, you can give you your ID.
Yeah, my avatar is this one. And if you are kid, if you know Roblox, you can play with me. Okay, my avatar is this one, and he also play Roblox. He don't know how to play. He Yeah.
Yeah, I know.
You don't know. You just
Last time I play, right?
Yeah, you play with me. You just join me, and then you keep jumping around, and they don't not doing the obby with me. So bye bye, guys. I'm going to play Roblox. Okay, for peace. Okay, bye bye.
मेरो छोराले अहिले चाहिँ अलिक एक्टिभ भएको छ, धेरै खुसी लागेको छ। किनभने आफ्नो छोराछोरीहरू चाहिँ अब बिरामी हुँदा चाहिँ यति धेरै टेन्सन हुँदो रहेछ, यति धेरै मतलब टेन्सन हुन्छ यति धेरै होइन। अब पहिला अब बच्चा नहुँदा चाहिँ अब थाहा थिएन, अब अहिले चाहिँ अब बच्चा भइसकेपछि चाहिँ टेन्सन फ्री हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको कुराहरू हो यिनीहरू होइन। सायद तपाईँहरू पनि हुनुहुन्छ होला, अब बालबच्चा बिरामी हुँदा कति बिरामी हुन्छ, बिरामी हुँदाखेरि कति टेन्सन हुन्छ भन्ने कुरा तपाईँले पनि भोग्नु भएको होला, तपाईँले पनि महसुस गर्नुभएको होला होइन। आफ्नो सन्तान भने चाहिँ कहिलेकाहीँ मेरो बुवा आमालाई सम्झिन्छु म, किनभने हामीलाई पनि त्यो बेला कसरी हुर्कायो होला, के गर्यो होला भन्ने कुरा म सम्झिन्छु। आफ्नो बालबच्चा हुर्काउँदा कति गाह्रो हुँदो रहेछ। त्यो बेलामा त यहाँ टेक्नोलोजीहरू जस्तो केही थिएन होइन, मान्छेले गाउँघरमा कसरी हुर्कायो होला बाबाआमाले होइन। अब अहिले यहाँ पो उतिखेर हस्पिटल हुन्थ्यो, त्यो बेलामा अब पहिला पहिलाको जमानामा अब हस्पिटल नहुने, टाढो कहाँ हुने, गाडीको सुविधा नहुने, बाटोघाटो त्यस्तै नेपालमा त्यही त हो नि होइन। अब विकट ठाउँहरूमा कतिपय ठाउँहरूमा त्यस्तै हुन्छ। अब यहाँ त कमसेकम अब हस्पिटल हुन्छ, क्लिनिकहरू ठाउँ ठाउँमा हुन्छ, बिरामी भएर लगिहाल्नु पायो होइन। यहाँ चाहिँ त्यति दुःख हुन्छ बेला बेलामा, अब लाइन बसेर लाइन बस्नुपर्छ, लाइन बस्दाखेरि हुन्छ, गाह्रो हुन्छ होइन। अन्त नेपालमा त कति दिन अगाडि लानु पर्थ्यो हस्पिटल, के हुन्थ्यो होइन। यस्तो छ। सन्चो बिरामी भएर अलिकति फ्रेस भएको छ होइन। ठिकै मेरो छोरी आज चाहिँ खेल्ने भएको छ। न त दिनभरि सुतेको सुते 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 सुतेको सुते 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 भमिट गर्दै भएको छ। अनि ल गाइस, अब के दसैँ आउँदैछ, दसैँको सामानहरू मैले योभन्दा अगाडिको भिडियोमा लगाइसकेको छु। हाम्रो सामानहरू चाहिँ यो अहिले फुल्ली यहाँ हेर्नुहुन्छ भने ओ माथि न यहाँ नअटेर ओ टुप्पासम्म माथि माथि छ, बाहिर पनि छ, यहाँ नअटेर बाहिर पनि राखेको छु। तपाईँहरूलाई चाहेको खण्डमा फेरि पनि तपाईँले सम्पर्क हाम्रो पेजमा, हाम्रो यो पेजलाई फलो गरेर डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ होइन। हामीले अहिले सेलमा 50% सेलमा पनि लगाएको छौँ हाम्रो सामानहरू, कुर्ताहरू। दसैँ तिहार आउँदैछ, तपाईँको गर्लफ्रेन्ड, तपाईँको दिदीबहिनी, तपाईँको बुढीलाई किन्ने, श्रीमतीलाई चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट this number होइन। हाम्रो यो कन्ट्याक्ट नम्बरमा चाहिँ वाट्सएप गरेर अथवा डाइरेक्ट कल गरेर चाहिँ लिन सक्नुहुन्छ होइन। हामी सधैँ तपाईँहरूको सेवामा निरन्तर छौँ। रातको 11 बजीसम्म हामी डेलिभरी दिन सक्छौँ, तर तपाईँहरू यहाँ मात्रै एमटिआरसम्म आउनुपर्ने हुन्छ। रातको 11 बजीसम्म चाहिँ I'm free, म डेलिभरी गर्नेछु तपाईँहरूलाई। ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। हामी सधैँ तपाईँहरूको सेवामा छौँ। हामीले स्पेसली यो दसैँ तिहारमा चाहिँ एकदम हामीले 50% डिस्काउन्ट राख्छौँ, किनभने हाम्रो सामानहरू नयाँ नयाँ आइरहेको हुन्छ होइन। पुरानो सामान, पुरानो भन्दा पनि अब धेरै त्यस्तो फाटेको मैला पुरानो होइन, फेरि अलिकति अब डिजाइनहरू अलिक अब नयाँ नयाँ डिजाइन आइरहन्छ नि त अहिले बजार मार्केटमा। अन्त पुरानो डिजाइनहरूलाई हामी 50% सेलमा राख्छौँ। सेलहरू हाम्रो पेजमा गएर सेलहरू हेर्दै गर्नु, कति पर्सेन्ट छ, कति कति प्राइस छ, प्राइस पनि हामीले लेखेको हुन्छ है। यसरी हामी चाहिँ हाम्रो योहरू निरन्तर अघि बढिरहेछ है। हाम्रो यो तिजमा म्याक्सिमम् हाम्रो कस्टमरहरूले साडी अर्डर गर्नुभयो, साडी गयो यसपालि। अब दसैँ तिहार लाग्दैछ, दसैँ तिहारमा क्याजुअल हाम्रो छोरीचेलीहरू, हाम्रो दिदीबहिनीहरू, बुवा आमाहरूले सायद अब कुर्ता लाउनुहुन्छ, किनभने दसैँ तिहार त मान्नुहुन्छ अफकोर्स। त्यसको लागि कुर्ताहरू आइसकेको छ, तर भिडियोहरू अब अपडेट हुन बाँकी छ। हाम्रो पेजमा गएर फलो गरेर भिडियो हेरिदिनु होला, त्यहाँ आउनेछ है त। यति भन्दै बिदा हुन चाहन्छु। Please don't forget subscribe and like. निङमा।
Subscribe.
उठेर उठेर भन्दैन, उठेर उठेर भन्दैन त। Please don't forget
to subscribe, like and subscribe. And last thing, I'm going to show you my drawing.
Yeah, you want to show something?
Yeah.
ल, देखाइदिउ नि त।
First of all, touch.
के हो त्यो?
Here, all dancing. Ignore this one. I forgot to do it. Okay, I'm going to do later. And then at the more back, look. Okay, done. Bye bye. See you in my dad's next channel or this thing.
अलि अनुहार देखाएर भन न, फेस।
Or this thing, Dada, or call him.